मेयर जानुभएको छ होइन, अब 14-15 जना जानुभएको छ। अब के हुन्छ त्यहाँ, के हुन्छ बल्ल के अरे एसआई पनि आउनुभएको छ, सिडिओ पनि आउनुभएको छ।
दाइ, दाइ, हो दाइ,
के कुरा गर्ने हो यहाँ गर्दै
एकछिन सानो।
अलिकति हामी भनेको भरत पोखरी पहिलाको भयो, अहिले लेखनाथ 33मा छौँ कि हाम्रो वडा चाहिँ 33 पऱ्यो।
हजुर
अब हामी दाजुभाइ एउटै घर हो भनौँ न।
हजुर अँ
अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि फोहोर मैला ल्याउने चाहिँ कार्यक्रम भएको रहेछ।
हजुर
अब त्यसको लागि चाहिँ विरोधको लागि चाहिँ त्यहाँ जनताहरू, त्यहाँका बासिन्दाहरू सबै यहाँ जति आउनुभएको छ उहाँहरू सबैको भनाइ हो कि अब यहाँ फोहोर मैला नल्याउने भन्ने विरोधमा चाहिँ सबैको चाहिँ त्यहाँ जमघट हुँदै थियो।
हजुर
जमघट हुँदाखेरि नै अब त्यहाँ वडा अध्यक्षज्यू आएर अब सम्बोधन गर्नुहुन्छ होला, अब लो भाइ हो के कसो गर्ने नि गाउँ सल्लाह, तिमीहरूकै गाउँ छिमेकको मन दाजुभाइ भनेर एउटा सरसल्लाह दिनुहुन्छ होला भन्ने आशा थियो कि अब त्यहाँ अलिकति उग्र रूप भयो। अब त्यसलाई अब म त्यही नै देखियो त्यहाँ अब हामी हुँदाखेरि होइन, त्यति नै भएको, खासै अरू त केही होइन।
हजुर
होइन, सबै कुरो अब राम्रै संयम चाहिँ भइसकेको थियो। एकैचोटि उहाँ आउनुभयो, उहाँ आएर म तपाईँहरूको साथमा छु, तपाईँहरूको पक्षमा छु, तपाईँले जे चाहनुहुन्छ म त्यही गर्छु भन्ने भए कुरो यहाँसम्म आउने पनि थिएन।
हजुर
के
आउनुभयो उहाँ एकैचोटि आएर चाहिँ त्यत्रो आइम लेडिजहरू हुन्छ, त्यत्रो मास्कमा प्रशासन छ, अनि के अरे फलान थोक अनि त के खोजेको तैँले भनेर चट्ट हतियार निकाल्नुभयो अनि प्रहार गर्न थाल्नुभयो। अनि हामी सबैले हजुर वडा अध्यक्ष, अनि हामीले चाहिँ छेकियो छेकियो अरे, सायद नछेके भए कुनै
वडा अध्यक्षले हतियार निकाल्नु भयो।
केही घटना हुन्थ्यो,
मानवीय क्षति हुन सक्थ्यो। र उहाँले त्यत्तिकै म त तपाईँहरूको पक्षमा छु, तपाईँहरूले केही गर्नु पर्दैन भने आनन्द र संयमका साथ बोलिदियो भए केही हुँदैन थियो।
केही हुन थिएन।
पहिला हामीले वडा कार्यालयमा ताला लगाइसकिएको हो सर, पहिला ताला लगाइएको थियो।
हजुर, ताला लगाएको,
ए ताला,
ताला क्लबले ताला लगाएको छ,
ताला लगाइएको हो।
ए हजुर
क्लब भाइहरूले लगाउनु भएको भित्र।
ताला लगाए पनि केही पनि बिग्रिएको थिएन, प्रशासन त्यहीँ हुनुहुन्थ्यो।
अनि त्यो ताला फोड्नको लागि हतियार ल्याउनु भएको हो कि पिट्नै लागि रहेछ, के रहेछ?
उहाँसँग चाहिँ
पिट्न मार्न भनेर।
को उहाँ चाहिँ नि जहाँसम्म लाग्छ उहाँको दुईजना अलिकति चाहिँ नि विद्रोही जस्तो लाग्यो है, हामीले बाहिरी रूपमा बुझ्दाखेरिमा
म यहाँ सिडिओ कार्यालय,
हजुर।
उहाँलाई प्रहार गर्न जस्तो लाग्छ।
ए भनेपछि हतियारसहित यहाँ प्रशासनले समातेको छ नि?
अब प्रशासनले हतियारसहित समातेको छ।
हजुर
अब त्यो के हुन्छ भोलि प्रशासनले कस्तो प्रक्रिया दिन्छ, अब त्यो चाहिँ अब भोलि भोलि नै थाहा हुन्छ।
हजुर। त्यस वडाको के सम्बन्धित व्यक्ति केही हुनुहुन्छ अथवा हजुर शुभ नाम?
म सर्वसाधारण हो, मेरो अजय थापा।
हजुर शुभ नाम? अजय थापा। ए भनेपछि अहिले यहाँ छलफलको लागि जिल्ला प्रशासन कार्यालयमा आउनु भएको छ है?
सिडिओ कार्यालयमा जाउँ भन्ने कुराले आएको।
ए
अब हामीलाई त गाउँमा असुरक्षित भयो। अब यसरी एउटा
खास हजुरहरूको माग के हो, खास ठ्याक्कै भनिदिनुहोस् न, के गरिदिएको भए यस्तो हुन्थ्यो?
हाम्रो माग चाहिँ एउटा चाहिँ जुन अब यो पोखरा महानगरको फोहोर अब त्यहाँ चाहिँ नि डम्पिङ गर्ने भनेर चाहिँ नि कुरो भइराखेको थियो।
हजुर अँ
तपाईँको एक कुरो मेयरसहित अब तपाईँको विद्या भट्टराईसहित यहाँको पूर्व सिडिओ साहबसहित एकचोटि जाँदाखेरिमा हामी सबै त्यहाँको जनमानसले विद्रोह गरेर उहाँले आउनुभयो।
उम्,
अनि अब यो साम्य भयो होला भनेर हामी चाहिँ ढुक्क बसियो।
उम्,
उहाँले भित्रभित्रै चाहिँ अब चलखेल र त अब चाहिँ सायद पैसाकै चलखेल होला उहाँहरूको। अनि अस्ति नै डिपिआर गरेर पठाउनु भयो सुटुक्कै।
उम्,
अनि क्लबका भाइहरूले थाहा पाएको र रोके।
उम्,
अनि हामी आइयो महानगर प्रमुख साहब पनि अस्ति गइयो, तपाईँको झन् अस्ति गइयो। अनि हिजो सिडिओ साहबलाई पनि भेटियो।
हजुर।
अनि हाम्रो यो खेलकुद महाशाखा मन्त्री बिन्दु कुमार थापाज्यूलाई पनि भेटियो। उहाँसँग पनि अब राम्रै कुरा गरियो। उहाँले पनि ठिक छ, हामी चाहिँ यसलाई रोक्ने प्रयास गर्छौँ भन्नुभयो। अनि आज हाम्रो खास चाहिँ नि अब वडामा एउटा चाहिँ वडामा चाहिँ अब उहाँसँग बसेर राम्रो चाहिँ छलफल गरेर यसलाई चाहिँ नि तपाईँ जनताको विरुद्ध नगइदिनुहोस् भनेर एउटा सल्लाह लिन मात्रै आएका थियौँ हामी।
ए
अनि उहाँ हुनु रहन्छ, पछि एक्कासी आउनुभयो, कहाँबाट आउनुभयो, हतियारसहित आउनुभयो उहाँ।
अँ हुन्छ, यो जानकारीको लागि धन्यवाद छ हजुरलाई। हस् हस् हस्।
हस्, धन्यवाद।
वडा कार्यालयमा जुन हतियारसहित पक्राउ भएपछि अहिले जिल्ला प्रशासन कार्यालयमा ल्याइएको छ र यहाँ छलफल चलिरहेको छ र स्थानीयहरू पनि यहाँ आएर धरना दिइरहेका छन्। ल हेर्नुहोस् है।